Are watching BMHD Television.
ॐ बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 11 गते शनिबार, तदनुसार सन् 2019 जुलाई 27 तारिक, श्रावण कृष्ण पक्ष दशमी तिथि, कृत्तिका नक्षत्र, गण्डयोग, भवकरण, आनन्दादि योगमा ध्वजयोग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व दिशा र दक्षिण दिशाको यात्रा सफल हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले नयाँ कामकाजमा होस पुर्याउनुहोला र यात्रामा पनि एकदम सचेतता अपनाउनुहोला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अलिकति आँखाको समस्या, टाउको समस्याले दुःख दिने देखिन्छ। आय आर्जन भने राम्रै हुनेछ। आफूले गरेको कामप्रति त्यति सन्तुष्टि मिल्न भने गाह्रो पर्ने देखिन्छ। भाग्यले साथ दिएको छ, तर भाग्यलाई पहिचान गर्न सक्ने क्षमतामा भने कमी देखिन्छ। दर्शकवृन्द, आज अलिकति रोगले पनि नसताउला भन्न सकिन्छ। विशेष गरी अलिकति पैतालाको खुट्टाको समस्याले भने दुःख दिन सक्छ, होस पुर्याउनुहोला। तपाईँले आज विशेष गरी महालक्ष्मीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आफ्नो बोली वचनको प्रभाव राम्ररी पर्नेछ। पराक्रम पनि बढेर जानेछ। आँट साहसमा पनि वृद्धि हुने देखिन्छ। नयाँ साथीभाइसितको घनिष्ठता बढेर जानेछ। विशेष गरी तपाईँको अध्ययनको गहिराई पनि बढ्दै जाने देखिन्छ। आज विशिष्ट व्यक्तिहरूसितको भेटघाट हुनेछ। अरूको आफूले मान्ने गुरुजनहरूको आशीर्वादले गर्दाखेरि पनि तपाईँलाई आज विशेष गरी बौद्धिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ। तपाईँले आज विशेष गरी महासरस्वतीको उपासना गरी दिन झनै झनै अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज दाजुभाइ दिदीबहिनीको कारणले अलिक अनावश्यक खर्च गर्नुपर्ने स्थिति देखिन्छ। आज साथीभाइको तर्फबाट भने राम्रो सहयोग मिल्नेछ। पठन पाठन पनि राम्रो हुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्नेछ, सन्तुष्टि नै मिल्नेछ। शत्रुहरू भने अलिकति जुर्मुराउनेछन्, होस पुर्याउनुहोला। अलिकति चाहिँ आफूले अरूको लागि राम्रो होस् भनेर सोच्दा सोच्दै, राम्रो होस् भनेर केही कुरा बोल्दा बोल्दै पनि उनीहरूले नकारात्मक रूपमा लिइदिनेछन्। पति पत्नी पनि अलिकति स्वास्थ्यमा समस्या नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज महाकालीको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अचानक अलिकति चाहिँ खर्च बढ्न सक्छ। अनावश्यक झमेलामा पनि पर्न सकिन्छ। आफ्नो मन बुझ्ने, आफूलाई बुझिदिने, आफूले गरेको मेहनत, आफूले गरेको कामको चाहिँ नतिजा बुझिदिने कोही पनि नहुँदा कता कता मनमा दिक्क हुने देखिन्छ दर्शकवृन्द आज। तर पनि अपराह्न पछाडि कसैले नबुझे पनि मेरो लागि मै हुँ, मेरो लागि मै बुझ्छु, भगवान हुन्छ भन्ने एक प्रकारको हिम्मतले गर्दाखेरि, यस प्रकारको सकारात्मक भावले गर्दाखेरि महत्त्वपूर्ण उपलब्धि पनि हासिल हुने देखिन्छ। तर यो भाव भने तपाईँलाई अपराह्न पछाडि मात्रै आउने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अलिकति वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। यात्रामा पनि होस पुर्याउनु पर्नेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। पारिवारिक सुमधुर सम्बन्ध पनि हुने देखिन्छ। सन्तानबाट अत्यन्त सुखको योग पनि तपाईँलाई आइपरेको छ आज। विशेष गरी नयाँ साथीभाइहरूबाट पनि तपाईँलाई नसोचेको साथ सहयोग मिल्नेछ। व्यापारमा अपार सफलता मिल्ने देखिन्छ आज। तपाईँले आज विशेष गरी नवदुर्गा भवानीको पूजा अर्चना गर्नुका साथसाथै शिवजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। व्यापार व्यवसायबाट विशेष उपलब्धि हासिल हुनेछ। आफूले आस मारिसकेको धन सम्पत्ति पनि तपाईँलाई चाहिँ फिर्ता हुने देखिन्छ, प्राप्त हुने देखिन्छ। मिष्टान्न भोजनको योग पनि आइपरेको छ। विशिष्ट नयाँ नयाँ ठाउँमा चाहिँ एउटा भ्रमणको योग, मनोरञ्जनको योग पनि देखिन्छ आज। अलिकति अनावश्यक खर्चबाट चाहिँ जोगियोस् भनौँ भन्नका लागि तपाईँले पनि आज विशेष गरी साम्ब सदाशिव भोले बाबानाथ पशुपतिनाथको चाहिँ उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। आफूले बोलेको कुराले गर्दा आफै पछुताउनु पर्ने अवस्था आइपर्दछ। साथीभाइहरू पनि टाढिने छन्। मुद्दा मामिलाको अनावश्यक झमेला बेहोर्नु पर्ने देखिन्छ। विशेष गरी अलिकति आफूले जोगाएको धन सम्पत्ति पनि हराउन सक्छ, नाश हुन सक्छ, क्षति हुन सक्छ। त्यसमा पनि होस पुर्याउनु पर्ने अवस्था देखिन्छ तपाईँको आज। विशेष गरी अलिकति स्वास्थ्यमा पनि विशेष विचार पुर्याउनुहोला, खानपानमा होस पुर्याउनुहोला। तपाईँले पनि आज विशेष गरी देवीको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो हुनेछ। अध्ययन अध्यापन, विशेष गरी व्यापार व्यवसाय, विशेष गरी तपाईँको चाहिँ अझै राजनीतिक क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने यी सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँलाई फाइदा हुने देखिन्छ अथवा तपाईँलाई चाहिँ भने एक प्रकारको आत्मसन्तुष्टि, गौरवको अनुभूति तपाईँलाई हुने देखिन्छ। साथसाथै समाजमा पनि महत्त्वपूर्ण पद प्रतिष्ठाको योग पनि आइपरेको छ आज तपाईँको। विशेष गरी तपाईँले आज गणेशजीको पूजा अर्चना गर्नुभयो भने र हनुमान चालिसा पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईँको बौद्धिक क्षेत्र, तपाईँको तार्किक क्षेत्र, तपाईँको एक प्रकारको चाहिँ हरेक कुरामा आफ्नो गहिराईपूर्ण सोचले गर्दाखेरि सन्तोषको अनुभूति तपाईँलाई हुने देखिन्छ। नयाँ नयाँ कामकाजहरू गर्ने अवसर पनि तपाईँलाई आइपर्नेछ। प्रविधिको क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्ने देखिन्छ। समाजमा गरेको कामको जस भने पाउन गाह्रो छ। तसर्थ तपाईँले पनि आज देवीको उपासना गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज पशु चौपायाको क्षतिले गर्दाखेरि अलिकति चाहिँ धनको ठुलै नाश हुने देखिन्छ। कृषि व्यवसायबाट पनि अलिकति क्षतिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, तर सन्तानबाट अत्यन्त सन्तुष्टिको अनुभूति हुनेछ तपाईँलाई आज। गोडाको समस्याले, घुँडाको समस्याले, नसाको समस्याले दुःख दिन सक्छ, त्यसमा होस पुर्याउनुहोला। दाम्पत्य जीवन भने सुमधुर रहेको छ। प्रेम मामिलामा पनि तपाईँलाई सफलता मिल्ने देखिन्छ। आफूले गरेको रोजगार सम्बन्धी कारोबारबाट भने मनमा अलिकति चाहिँ सन्तुष्टि हुन गाह्रो पर्नेछ। तसर्थ तपाईँले आज विशेष गरी नवदुर्गा भवानीको स्तोत्र पाठ, पूजा अर्चना गर्नुहोस् र शिवजीलाई पञ्चामृत स्नान गराइदिनुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले, देवगुरु बृहस्पतिको प्रभावले र सूर्यको प्रभावले गर्दाखेरि पद प्रतिष्ठा नसोचेको तरिकाले मिल्ने देखिन्छ। साथीभाइहरूबाट पनि राम्रो सहयोग मिल्ने देखिन्छ। तपाईँको विशेष गरी कलाकारिताको क्षेत्रमा, सृजनशीलताको क्षेत्रमा अलिकति चाहिँ बढी खट्नुपर्ने देखिन्छ। तपाईँ आज तपाईँले पनि विशेष गरी आज शिवजीको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन विशेष मानिन्छ। नयाँ कामकाजमा चाहिँ सफलता मिल्ने देखिन्छ। नयाँ कामकाजबाट चाहिँ एक प्रकारको चाहिँ भनौँ सम्मानको युग पनि देखिन्छ। राम्रैसँग चाहिँ आय आर्जनका ढोकाहरू पनि भेटिनेछन्। भाग्यले राम्ररी साथ दिएको छ, तर बेलामा नबोल्दा पछुताउनु पर्नेछ। अलिकति त्यसमा चाहिँ होस पुर्याउनुहोला। अनि हरेक अवसरलाई चाहिँ सदुपयोग गर्नुहोला र कहाँ के बोल्नु पर्दछ भन्ने कुरोमा पनि विचार गर्नुहोस्। साथसाथै आफ्नो कर्तव्यलाई पनि अलिकति ख्याल गर्नुभयो भने तपाईँलाई चाहिँ भनौँ हरेक कुराले सन्तुष्टि मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.